हिजो हामी त्यहीँ रमिराखेका थियौँ। आज अघि बिहान 4 बजी हाम्रो धनबहादुर योङहाङ खचिङ साइला भनेर पनि चिनिन्छ, उहाँ चाहिँ बित्नुभयो भनेर अघि बिहान सुनियो। म पनि आउनु त 11-12 बजीतिर मात्र आएको, अरू हाम्रो बाजे अङ्कलहरू पर्नेहरू चाहिँ बसिराख्नु भएको थियो। यसो टाइम पास तासहरू खेल्दै रुङ्दै उहाँहरूले चाहिँ राम्ररी रुङ्नुभयो होला। म चाहिँ आइगएको थिएँ त अचानक बिहान सुन्छु खै मान्छे के हो के हो छिट्टै बित्नु थाल्यो, 40-50 नपुगी 60 नपुगी। हुन त अहिले विभिन्न सागसब्जी तरकारी हुन्छ, सबै केमिकल केमिकल खानु परेर पनि होला सम्भवतः। त्यसरी पनि मान्छेलाई छिट्टै कालको नजिक पुऱ्याउँछ जस्तो लाग्न थालेको छ। त्यस्तै हो, आफ्नो आफ्नो अलिक चाहिँ लेखान्त पनि होला भन्न चाहन्छु। खै के हो के हो के भन्ने, अब म बाँकी भिडियो चाहिँ उता जोडेर हाल्नेछु।
बुढी नआएको डह्रो पर्ने।
साह्रो पनि भयो। ए आइया सर, ठिक छ ठिक छ। अहिले यसरी नजिकै राख्ने।
तिमीलाई थाहा छ र यताबाट जाने ठाउँ छ भने
धुलो टन्नै उठा त। कहाँबाट जाने?
टेन्सन लिनु त अनि के गरेर
हुन्छ नदिएर मैले नदिँदा हुन्छ, केही हुँदैन।
ए यो अघिदेखिको के रुम्बा? ठिक छ।
त्यहाँ कोही छैन होला।
धनबहादुर योङहाङको चाहिँ अन्तिम तङसिङ